एमाले काङ्ग्रेस माओवादीले त काम पुर्याइसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो खालको हरकत देखायो भने त नि तपाईँहरूको त व्यवस्था साँच्चै नराम्रो तरिकाले हुन्छ, विचार गर्नु होला। प्रधानमन्त्री बालेन्द्र शाहले काम गर्न दिनु होला। रवि सर, तपाईँले यो कुरामा ध्यान दिनुपर्छ नि। स्वर्णिम सरले धेरै ग्याजी गर्दै हुनुहुन्छ नि त्यहाँनिर, विचार गर्नु नि। संसदका स्वकीय सचिवको तलब भत्ता र भ्रमणको पैसा वृद्धि गर्नलाई सरकार सकारात्मक छ भनेर बोल्दै हुनुहुन्छ स्वर्णिम वागले सर है। यो मेरो भिडियो स्पेसल्ली स्वर्णिम वागले सरको लागि। तपाईँ अर्थमन्त्री हुनुहुन्छ, स्वकीय सचिव हिजो तपाईँहरूले नै खारेज गर्नुभएको पर्दैन भनेर आज तपाईँहरू नै थप्दै हुनुहुन्छ। तपाईँहरू कुन पैसाले दिन खोज्दै हुनुहुन्छ? कुन पैसा दिन खोज्दै हुनुहुन्छ तपाईँहरू? हामी जनताहरूलाई चाहिँ शिक्षा, स्वास्थ्य, त्यसपछि यता बिजुलीदेखि सबैमा ट्याक्स बढाएर तपाईँहरू स्वकीय सचिव राखेर उनीहरूलाई पाल्न खोज्दै हुनुहुन्छ, उनीहरूलाई भत्ता दिन खोज्दै हुनुहुन्छ। अनि त्यो भत्ता सँगसँगै मलाई लाग्छ 45-48 हजार कति होला एकजना बराबर तलब, अनि त्यसपछि गाडी। तपाईँहरू के गर्दै हुन्छ? तपाईँहरूलाई स्वकीय सचिवको जरुरत छ, तपाईँहरू आफ्नो गोजीको पैसा दिएर राख्नु होला। तपाईँहरू सबैजना धनी हुनुहुन्छ, भएन जुन संसदले बोल्न जान्दैनन्, मैले के बोल्नुपर्छ संसदमा भनेर जान्दैनन् भने उनीहरूले आफ्नो गोजीको पैसा दिएर राख्ने हो। हाम्रो खुन पसिना तिरेको पैसा होइन, सरकारले ऋण लिएको पैसाबाट होइन। त्यो पैसा लिएको, ऋण लिएको चाहिँ देश विकास गर्नलाई हो, तिनीहरूलाई घिचाउन, तपाईँहरूको आसेपासेहरूलाई घिचाउनलाई होइन। आसेपासेलाई त्यो स्वकीय सचिवको रूपमा राखेर ती संसदहरूका आफन्तहरूलाई त्यो स्वकीय सचिवको ठाउँमा राखेर जागिर दिएर तिनीहरूलाई पोसाउने काम नगर्नु होला है। तिनीहरूलाई पोसाउने काम गर्दै नगर्नु होला नि स्वर्णिम सर। तपाईँको धेरैवटा कुरा विवादमा आइरहेछ, भएन कुरो सुन्नमा आइरहेछ। प्रधानमन्त्रीज्यू बालेन्द्र शाहले तपाईँलाई मन पराउनु भएको छैन, म सिधा कुरा गर्दैछु। उहाँले दुई चारजना मन्त्री फेर्नलाई खोज्दै हुन्छ। अनि रवि सर, दशमलव जोडेर बिन्ती गर्छु, गलत गर्ने मन्त्री कसैलाई पनि नराख्नु होला नि तपाईँले पनि। यो जेनजी 76 जना मारी र त्यस पछाडि आएको सरकार हो, यो त्यस पछाडि आएको सरकार हो। हिजोको सरकार किन ढलो, जेनजीको आन्दोलन किन भयो, तपाईँहरूले यो बिर्सिनु हुँदैन नि। हिजोको सरकार किन ढलेको हो र जेनजीको सरकार कसरी आयो, के भयो, के भएर मारिए, तिनीहरू बाटासम्म किन पुगे, ती ठाउँहरू किन डढे भनेर तपाईँहरूले बिर्सिनु हुँदैन नि। रवि सर, स्वर्णिम सरमा धेरै घोटाला देखिँदैछ, धेरै। स्वर्णिम सरले जे मनमा आयो, जे आफूले दिमागमा आयो त्यो गर्दै हुनुहुन्छ भनेर सुनिँदैछ नि। प्रधानमन्त्री बालेन्द्र शाहले काम गर्न दिनु होला नि, प्रधानमन्त्री बालेन्द्र शाहले काम गर्न दिनु होला नि। होइन भने हिजो जुन जुन हातले भोट हालेका छन् नि, जतिले हालेका छन् नि, ती सबैले तपाईँले एकैचोटि छोप्दै आइपुग्छन्, विचार गर्नु होला नि। त्यति बेला कसैले पनि छेक्न सक्दैन नि तपाईँहरूलाई, विचार गर्नु होला नि। यहाँनिर एमाले, काङ्ग्रेस, माओवादी चाहिँदैन। हामी जसले भोट दिएका हौँ, जसले सपोर्ट गरेका हौँ, हामी तिनीहरू नै आइपुग्छौँ। हामी काङ्ग्रेस, एमाले, माओवादीका सपोर्टर होइन कि पहिला जलेको अनि गोली चलेको भन्ने, अह हुँदै होइन। हामी राम्रो काम गर्नु छ सपोर्ट गर्छौँ, सही हो, राम्रो गर्दै हुनुहुन्छ भन्छौँ, तर गलत गर्नुहुन्छ भने त हामी खबरदारी गर्छौँ। तपाईँहरूले जे मन लाग्यो त्यो गर्नलाई त्यो ठाउँमा पुर्याएको होइन नि। स्वर्णिम सर, तपाईँलाई लाज हुनुपर्छ नि, अलिकति तपाईँलाई लाज हुनुपर्छ। तपाईँका धेरै कामहरू प्रधानमन्त्री बालेन्द्र शाहलाई मन परेको छैन। प्रधानमन्त्री बालेन्द्र शाहले काम गर्न दिनु होला नि, तपाईँले काम गर्न दिनुपर्छ नि। तपाईँ स्वर्णिम सर भनेको ठाउँमा पैसा कहाँ कति खर्च गर्ने भनेर जान्नुहुन्न, कुन चिजलाई प्रायोरिटी दिने भनेर जान्नुहुन्न भने राजीनामा दिनु होला, केही फरक पर्दैन। राजा मर्दाखेरि गादी खाली हुँदैन, राजा मर्दाखेरि गादी खाली हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा अरू पनि छन् अर्थमन्त्रीको पोस्ट डिजर्भ गर्नेहरू। तपाईँको धेरै कामहरू विवादमा आइरहेछ, तपाईँ के गर्दै हुन्छ? तपाईँहरू धनी हुनुहुन्छ थाहा छ हामीलाई, तर जनता धनी छैनन् नि त। गरिबका लागि चाहिँ सरकार खै त? गरिबका लागि सरकार खै? स्वकीय सचिव जसलाई राख्न मन छ नि, गोजीका पैसा दिएर आफ्नो तलब दिएर राख्नु होला। हाम्रो पैसाबाट होइन, जनताको पैसाबाट होइन, ऋण लिएको पैसाबाट होइन, हुँदै होइन, कुनै पनि हालतमा हुँदैन। जुन जोगी आयो कानै चिरेको नगर्नु होला नि। तपाईँले त फेरि हरामी पाराले भेट्नुहुन्छ नि, सिधा कुरा हो, तपाईँले हरामी पाराले भेट्नुहुन्छ। तपाईँहरू यता सबै कुरामा ट्याक्स बढाएर अनि यता तपाईँहरू मन्त्रीहरूको स्वकीय सचिव, यो सचिव, त्यो सचिव, भ्रमण भत्ता, यो भत्ता भनेर तपाईँहरू त्यता बढाएर राख्ने, नचाहिने ठाउँमा मान्छे राख्दै हुनुहुन्छ तपाईँहरू। बोल्न जान्दैन त राजीनामा दिएर जान्छ नि। सङ्कटकाल लगाउनु न देशमा, हामीलाई केही पनि फरक पर्दैन, लगाउनु होला। काम गर्न सक्नुहुन्न भने राजीनामा दिनु होला, तर तपाईँलाई जे मन लाग्छ त्यो काम नगर्नु होला नि, नगर्नु होला कदापि। हामीलाई यो त हामीलाई स्वीकार्य छैन नि। तपाईँले बुझ्नु जरुरी छ नि, एकदम बुझ्नलाई जरुरी छ। तपाईँलाई लाज लाग्दैन अलिकति? तपाईँलाई लाज लाग्दैन? जनतालाई चाहिँ सबै थोकमा मार्कामा पारेर तपाईँहरू यता तलब बढाउँदै हुनुहुन्छ, अनि स्वकीय सचिव हरेक संसद बराबर तपाईँहरू राख्दै हुन्छ। पैसा खै? कुन पैसा ल्याएर दिनुहुन्छ तपाईँहरू? त्यो सरकारको ढिकुटीको पैसा होइन त्यो। तपाईँलाई लाज लाग्दैन? तपाईँलाई साँच्चै लाज लाग्दैन? बुइ जनताहरूले त फेरि मजाले तपाईँलाई तीन तीन लोक 14 भवन देखाइन्छ नै, देखाइन्छन् होइन हामी देखाउँछौँ, देखाइन्छन् होइन हामी देखाउँछौँ। तपाईँहरू जहाँ जहाँ जानुहुन्छ त्यति छोपिनुहुन्छ, याद गर्नु होला नि, याद गर्नु होला नि यो कुरालाई।
पुराना र नयाँमा फरक केही छैन भनेर भन्ने खालको त्यो नपार्नु होला नि, कता कता देखिसकेको छ, तर नगर्नु होला नि, यो खालको गलत नगर्नु होला नि। 76 जना मारिएर आएको सरकार हो, तिनीहरूको आँसुले पोल्छ नि फेरि तपाईँहरूलाई, बुझ्नुभयो क्या? तिनीहरूको आँसुले मात्रै होइन, हुनसक्छ आगोले पनि पोलिन्छ नि, पोलिनुहुन्छ है तपाईँहरूले बेहोरा देखाउँदै जानुभयो भने पोलिनुहुन्छ नि, फरक पर्दैन नि, फरक पर्दैन हामीलाई। देश बनाउन भनेर, देशको विकास गर्न भनेर दिमागमा पोजिटिभ थट राखेर एउटा नेपाल आमाप्रति सच्चा सद्भावले तपाईँहरू त्यो ठाउँमा पुगेर जनताले पुर्याएर पनि तपाईँहरू जनताले सोचे अपेक्षा गरेको जस्तो दिन सक्नु भने राजीनामा दिएर गयो हुन्छ, राजीनामा दिएर गयो हुन्छ, हामीलाई फरक पर्दैन। हाम्रो लागि सबैजना बराबर हुन्। मेरा त्यहाँ कोही पनि आमापट्टिका पनि छैनन्, बाउपट्टिका पनि छैनन्, सबैजना जुनसुकै घन्टीलाई भोट दिएका हुन् नदिएका हुन्, सबै जनता बराबर हुन्, सबैलाई सुख हुने खालको, सबैलाई राम्रो हुने खालको काम गर्नुपर्छ तपाईँहरूले। तर तपाईँले गर्नुभएको छैन, कदापि छैन। तपाईँहरूलाई वृद्ध भत्ता बढाउनलाई दाँतबाट पसिना आए, झन्डै झन्डै वृद्ध भत्ता नै नदिने हो कि जस्तो गर्दै हुन्थ्यो तपाईँहरू। अहिले तपाईँहरू अहिले स्वकीय सचिव र यता भ्रमणको भत्ता बढाउँदै हुन्छ। स्वर्णिम सर, साँच्चै तपाईँलाई लाज लाग्दैन? तपाईँलाई साँच्चै लाज लाग्दैन? बुढाबुढीलाई दिनुहोस् न बरु पैसा, उनीहरूलाई खाँचो छ नि, उनीहरूलाई खाँचो छ नि। तपाईँहरू गर्दै हुनुहुन्छ चाहिँ के? स्वर्णिम सर, साँच्चै तपाईँ के गर्दै हुनुहुन्छ? रवि सर, स्वर्णिम सरले धेरै घोटाला गर्दै हुनुहुन्छ यहाँनिर। अझै दुई चारजना मन्त्रीको नाम आएको छ, जहाँ प्रधानमन्त्री बालेन्द्र शाहले राख्न चाहनु भएको छैन। काम राम्रो गर्नु भएन भने प्रधानमन्त्री बालेन्द्र शाहले कसैलाई पनि छोड्नुहुन्न, कसैलाई छोड्नुहुन्न। हामीले प्रधानमन्त्री त बालेन्द्र शाह नै चाहिन्छ, बालेन्द्र शाहले नै हो देश चलाउने, अरूले सक्दैनन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीबाट गएका मन्त्रीहरू जो जसले काम गर्न सक्दैनन् तिनीहरूले बालेन्द्र शाहले यिनीहरूले सही गरेका छैनन् भन्दाखेरि रवि सर तपाईँले निकाल्नलाई खुट्टा कमाउनु हुँदैन नि, हात कमाउनु हुँदैन नि। जो सुकै होस् यहाँनिर हामीलाई फरक पर्दैन, जो सुकै हुन् हामीलाई फरक पर्दैन। हामीले हिजो जति नै मन पराएका हुन्, जति नै मन नपराएका हुन्, हामीलाई राम्रो मान्छे चाहिन्छ, देश विकास गर्ने मान्छे चाहिन्छ, गरिबलाई सबैलाई समेटेर लाने मान्छे चाहिन्छ, जनतालाई सुखका अलिकति भए पनि राहत दिने मान्छे चाहिन्छ, जनताको घटी नाख्ने मान्छे हामीलाई चाहिँदैन, त्यहाँनिर हामीलाई चाहिँदैन। स्वकीय सचिव तपाईँहरूका गोजीका पैसालाई राख्नु होला नि, होइन भने त हिजो त यता संसदहरू ऊहरू मात्रै डढेको छ, मान्छे झ्याप्पसँगले तपाईँहरू नै डढ्नुहुन्छ नि। फेरि विचार गर्नु होला नि, मैले यत्तिकै बोलेको होइन नि, जनतालाई घाँटीसम्म आइपुगिरहेछ कि। एमाले काङ्ग्रेस माओवादीले त काम पुर्याइसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो खालको हरकत देखायो भने त नि तपाईँहरूको त व्यवस्था साँच्चै नराम्रो तरिकाले हुन्छ, विचार गर्नु होला। प्रधानमन्त्री बालेन्द्र शाहले काम गर्न दिनु होला। रवि सर, तपाईँले यो कुरामा ध्यान दिनुपर्छ नि। स्वर्णिम सरले धेरै ग्याजी गर्दै हुनुहुन्छ नि त्यहाँनिर, विचार गर्नु नि।
संसदका।